मेलाको मुख्य आकर्षणहरू चाहिँ के के छन्?
ओपेरा छ, त्यसपछि मर्मेड त्यो पनि छ, जलपरी भनिन्छ। कोशी पर्यटन वर्षको हिसाबले पनि हामी त्यहाँ कार्यक्रमहरू सेमिनारमा गर्दैछौँ। कुनै उद्योगले आफ्नो प्रडक्ट लन्च गर्नुपर्ने छ या डिलर मिट गर्नुपर्ने छ भने त्यो ठाउँलाई उनीहरूले प्रयोग गर्न सक्छ। नेपालकै ख्यातिप्राप्त कलाकारहरू पनि आइरहेछन्। इन्टरटेनमेन्ट इन्डस्ट्रीलाई पनि हामी प्रोत्साहन गर्ने हिसाबले सबैलाई बोलाएको छौँ। 150 रुपियाँ टिकटमा उहाँहरूले सम्पूर्ण यो मेलाको अवलोकन गर्न सक्नुहुन्छ।
नमस्कार, ओबीको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता नेउपाने। औद्योगिक नगरको रूपमा परिचित विराटनगरमा यही पुस 9 गतेदेखि 19 गतेसम्म विराट ट्रेड एक्सपो आयोजना हुँदैछ। यो मेलाको आकर्षणहरू के के छन्, टिकट दर के कस्तो छ, यही विषयमा आज हामी कुरा गर्नेछौँ र यो विषयमा हामीलाई जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ मोरङ व्यापार सङ्घका अध्यक्ष अनुपम राठी। आउनुहोस् अब भने उहाँलाई कार्यक्रममा स्वागत गरौँ। फर्स्ट अफ अल स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ? दौडधुप कतिको छ? मेला लागिरहेको छ, मेला लागि सुरु भइसक्यो होइन लगभग?
विराट ट्रेड एक्सपो हामी मोरङ उद्योग व्यापार सङ्घबाट यसपालि विराट ट्रेड एक्सपो 2082 भनेर गरिरहेछौँ। ट्रेड एक्सपोमा दौडधुप भइ नै हाल्छ। हामी पछिको एक महिनादेखि नै काम गरिरहेछौँ। अब हामीसँग 7 दिन अझै बाँकी छ। राम्रै गर्छौँ भन्ने हामी आशावादी छौँ।
राजनीतिक घटनाक्रमपछि चाहिँ निजी क्षेत्रले आयोजना गरेको देशमै सम्भवतः यो पहिलो मेला हो होइन? जस्तो यसले के सन्देश दिन खोजिरहेको छ, यसले चाहिँ आम अवलोकनकर्ताहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ?
पछिका समयमा राजनीतिक धेरै घटनाहरू यस्ता भइसके जसले सबैको चित्त दुखाएको छ। व्यावसायिक क्षेत्र भनौँ, औद्योगिक क्षेत्र भनौँ या आम जनताको मनमा पनि त्यो दिन चाहिँ अहिलेसम्म कसैले बिर्सेको छैन। तर अब हामी सधैँ त्यही पुरानो कथालाई नै मात्रै दोहोऱ्याइरह्यौँ भने पनि हुँदैन। अगाडि बढ्नुपर्ने, हामीले सधैँ नै एउटा नयाँ बाटोमा अगाडि बढ्नुपर्छ। यस ट्रेड एक्सपोबाट अब हामी औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्रका उत्पादनहरूलाई पनि त्यहाँ सोकेस गर्नेछौँ। सँगसँगै यो उपभोक्ताहरूको लागि पनि एउटा फेरि पनि एउटा अपर्च्युनिटी हुनेछ। त्यहाँ आएर नयाँ उत्पादनहरू, नेपालकै उत्पादनहरू के आएको छ भनेर पनि चिन्न, जान्न, जानकारी लिन पनि उहाँहरूलाई सहज हुनेछ। र अब पुराना घटनाहरूलाई एउटा बिर्सेर अब हामी एउटा नयाँ ऊर्जाको साथमा अगाडि बढ्ने हिसाबले हाम्रो मनोबल जुन एउटा व्यावसायिक क्षेत्रको मनोबल जुन खस्केको छ त्यसलाई पनि हामी कसरी अब पोजिटिभ तरिकाले अगाडि बढाउन सक्छौँ, त्यसको लागि पनि पक्कै पनि यो विराट ट्रेड एक्सपोले सहयोग गर्नेछ भन्ने हाम्रो विश्वास छ।
हरेक दुई दुई वर्षमा मेला आयोजना गर्दै हुनुहुन्छ, योचोटि चाहिँ के फरक छ? मेलामा अवलोकनकर्ताहरूले फरक चाहिँ के पाउन सक्नुहुन्छ?
ट्रेड एक्सपो भनेपछि अब हुन त तपाईँको ट्रेडिङ आइटम, म्यानुफ्याक्चरिङ आइटमहरू, त्यो सँगसँगै सर्भिस रिलेटेड इन्डस्ट्रिजहरू, एन्टरटेनमेन्ट इन्डस्ट्रिजहरूका पनि मानौँ कलाकारहरू हामी सबैलाई राखेका छौँ। अब फरक भनेपछि कम्प्लिटली एकदम सेपरेट हुँदैन, सब्जेक्ट त्यही हो। सब्जेक्ट त्यही भएपछि अब त्यहाँ आउने स्टलहरूमा पक्कै पनि केही फरक होला। केही नयाँ उद्योगहरूले आफ्ना नयाँ उत्पादनहरू पनि लिएर आउँदैछन्, उपभोक्ताहरूले त्यो त्यहाँ हेर्न सक्छ। उद्योगीहरूलाई पनि त्यस ठाउँबाट पनि आफ्नो उत्पादनहरू आफ्नो उपभोक्ताको माझमा राख्न अझै सजिलो हुन्छ। त्यो साथसाथै पनि हामी यस 11 दिनको एक्सपोमा हामी 9 दिन थिमेटिक सेसन्सहरू पनि गरिरहेछौँ। यस थिमेटिक सेसनमा हामी स्टार्टअपका अवधारणाहरू लिएर आइरहेछौँ। त्यो सँगसँगै हामी युनिभर्सिटीसँग पनि टाइअप गरेर काम गरिरहेछौँ, अगाडि बढाइरहेछौँ। उदय इन्स्योर कोशी पर्यटन वर्षको हिसाबले पनि हामी त्यहाँ कार्यक्रमहरू सेमिनारमा गर्दैछौँ।
हजुर,
यो एउटा भिन्न रूपमा हामी अगाडि बढिरहेछौँ। साथसाथै त्यही प्लेटफर्ममा अब कुनै उद्योगले आफ्नो प्रडक्ट लन्च गर्नुपर्ने छ या डिलर मिट गर्नुपर्ने छ भने त्यो ठाउँलाई उनीहरूले प्रयोग गर्न सक्छ। यसले गर्दा औद्योगिक वातावरण भनौँ या व्यावसायिक वातावरणलाई अझै हामी कसरी सहज राम्रो बनाउन सक्छौँ भने त्यहाँतिर हाम्रो ध्यान बढी गएको छ।
यो आर्थिक क्षेत्र चलमान बनाउनको लागि यो मेलाहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तो कारोबारहरू के कस्तो छ, कति लागतमा यो मेला आयोजना गर्दै हुनुहुन्छ?
औद्योगिक व्यवसाय दुइटैको लागि यो राम्रो भएकोले गर्दा, औद्योगिक व्यवसाय सँगसँगै उपभोक्ताको लागि पनि राम्रो भएकोले गर्दा यो सबैको लागि एउटा राम्रो ठाउँ छ। ट्रेड एक्सपोबाट पक्कै पनि सबैलाई नै फाइदा हुने हिसाबले र साथसाथै अहिलेको अवस्थामा सबैको मनस्थिति, मनोबललाई पनि हामी कसरी एउटा पोजिटिभतिर लग्न सक्छौँ, पोजिटिभ भाइब्स कसरी सबैमा आउन सक्छ, किनभने पछिका केही राजनीतिक घटनाक्रमले गर्दा पनि सबैको मनोबल खस्केको थियो। यसलाई पनि अलिकति राम्रो सहयोग कसरी हुन सक्छ, पक्कै पनि यस ट्रेड एक्सपोबाट, यस्ता ट्रेड एक्सपोबाट सबैलाई केही न केही मनोबल, सबैको केही न केही फरक हुन्छ, पोजिटिभतिर जान्छ भन्ने हामीले आशा गरेका छौँ।
विराटनगरमा पुस 9 गतेदेखि चाहिँ मेला आयोजना हुँदैछ शान्तिचोकमा होइन? यो पालि चाहिँ मेलाको मुख्य आकर्षणहरू चाहिँ के के छन्, के के ल्याउँदै हुनुहुन्छ बाहिरदेखि, यहाँ स्थानीय स्तरको के के छन्?
हामीले करिब करिब 230वटा स्टलहरू यस मेलामा राखेका छौँ। औद्योगिक क्षेत्रहरूबाट 180 स्टलहरू छन्, अटोमोबाइल क्षेत्रबाट करिब 20वटा स्टलहरू छन् र विभिन्न किसिमका फुड कोर्टहरू पनि त्यहाँ छन्। करिब करिब 280 स्टलहरू छ। त्यो बाहेक अब आकर्षकका रूपमा हामीले यसपालि कोशी पर्यटन वर्ष भएकोले गर्दा पनि हामीले हाम्रो विभिन्न जिल्लाहरूको सांस्कृतिक प्रोग्रामहरू पनि त्यहाँ यसपालि कोशी प्रदेशमा सम्भावित पर्यटन ठाउँहरूको, जिल्लाहरूको उनीहरूको सांस्कृतिक प्रोग्रामहरू पनि हामी गर्दैछौँ। सँगसँगै 11 दिन नै देश नेपालकै ख्यातिप्राप्त कलाकारहरू पनि आइरहेछन्। त्यो पनि अब कसैको लागि एन्टरटेनमेन्ट मात्रै होला, हाम्रो बुझाइमा त यो एन्टरटेनमेन्ट इन्डस्ट्रीलाई पनि हामी प्रोत्साहन गर्ने हिसाबले सबैलाई बोलाएको छौँ। हामीले सेल्फी जोनको हिसाबले ओपेरा, सिडनीको ओपेरा पनि यसपालि बनाउँदैछौँ। पक्कै पनि अरू वर्षभन्दा फरक देखिन्छ भन्ने हाम्रो विश्वास छ।
मेलाको मुख्य आकर्षण नै ओपेरा हो कि अरू पनि छन् के?
ओपेरा छ, त्यसपछि तपाईँको मर्मेड त्यो पनि छ, जलपरी भनिन्छ। त्यो बाहेक अरू अब 6 दिन बाँकी छ। मलाई लाग्छ तपाईँहरू सबैजना त्यहाँ आइदिए पछि आफै फरक के छ भन्ने पनि महसुस गर्नुहुन्छ।
हजुर, यहाँले भन्नुभयो मेलामा कलाकारहरू पनि आउँदै हुनुहुन्छ। कलाकारहरू हरेक दिन मेलामा आउनुहुन्छ कि अन्तिम दिन के छ उहाँहरूको?
होइन, हाम्रो डे फर्स्टदेखि नै, हाम्रो उद्घाटन समारोहदेखि नै लास्ट 19 गते, 9 गतेदेखि नै 19 गतेसम्म हरेक दिन हाम्रा नेपालका नेसन फेम्ड कलाकारहरूमा 2 कलाकार हरेक दिन नै आउनेछन्। कुनै दिन अब सिङ्गल होला, कुनै दिन अब ब्यान्ड नै होला। त्यो हिसाबले धेरै कलाकारहरू आइरहेछन्। करिब करिब मेरो विचारमा काठमाडौँ र हाम्रा कोशीका वरिपरि ठाउँहरूबाट पनि 18 भन्दा बढी कलाकारहरू आइरहेछन्।
जस्तो बाहिरबाट चाहिँ आफ्नो प्रोडक्ट प्रस्तुतिको लागि कुन कुन देशबाट आउँदै हुनुहुन्छ?
भारत, बङ्गलादेश र पाकिस्तान यो हाम्रो छिमेकी राष्ट्र पनि हो र यहीँबाट हामीले अब सम्भावित स्टलहरू पनि आइरहेछन्। अब यहाँभन्दा बाहिर अरू टाढाबाट त आउन सम्भव छैन, त्यो भएर अब यही छिमेकी मुलुकहरूबाट मात्रै आउने जस्तो देखेको छ।
स्टलहरूलाई यति प्राइस भनेर चाहिँ एउटा तोक्नु भएको छ कि छैन, एउटा स्टलले यति दिने भन्ने?
हामीले हरेक स्टलको लागि एउटा दर तोकेका छौँ, तर त्यो दर सँगसँगै हामीले प्रोत्साहनको लागि पनि हामीले त्यहाँ धेरै स्टलहरूलाई पनि डिस्काउन्टहरूमा पनि दिएका छौँ। स्टलको दरको हिसाबले अब 45,000 रुपियाँमा हामीले स्टल दिएका छौँ भने महिला उद्यमी र त्यसमा पनि यदि कृषिजन्य वस्तु या कृषिमा आधारित कुनै उद्योग महिलाले नै गरिरहेछ भने उहाँलाई प्रोत्साहनको लागि हामी निःशुल्क पनि दिएका छौँ र 50% डिस्काउन्टसम्म पनि हामीले स्टलहरू दिएका छौँ।
यो मनोरञ्जनका कुराहरू जस्तो साङ्गीतिक कार्यक्रमहरू कति बजीदेखि सुरु हुन्छ?
अब निश्चित समय हामीले तोकेका छौँ। हामीले 3 बजेदेखि लिएर 8 बजेसम्म विभिन्न किसिमका कार्यक्रमहरू स्टेजमा हुनेछन्। हामीले 3 देखि 4 को स्लट चाहिँ स्कुल र कलेजेसहरूका प्रोग्रामहरू राखेका छौँ। करिब करिब 18वटा स्कुलभन्दा बढी स्कुल र कलेजेसहरू मिलाएर त्यहाँ सांस्कृतिक प्रोग्रामहरू त्यहाँ दिनेछन्। त्यसपछि 4देखि 5 को बिचमा हाम्रा लोकल ब्यान्डहरू, कोशी प्रदेशकै विभिन्न ब्यान्डहरू, सिङ्गरहरूको प्रोग्रामहरू हुन्छ। 5 देखि 6 हाम्रो विराट भोइस भन्ने हामीले एउटा कम्पिटिसन राखेका छौँ। त्यसमा प्रथम हुनेलाई 1 लाख रुपियाँ पनि हामीले पुरस्कार राखेका छौँ। 6 देखि 8 हामी नेसन फेम्ड कलाकारहरू, परिचित कलाकारहरूलाई पनि राखेका छौँ।
हजुर, हरेक कार्यक्रम हरेक मेलाहरू चाहिँ एकजना विशिष्ट व्यक्तिले ओपनिङ गर्नुहुन्छ। जस्तो यो विराट ट्रेड एक्सपो चाहिँ योपालि कसले ओपनिङ गर्दै हुनुहुन्छ?
हामी अब प्रयासमा छौँ कि सङ्घीय सरकार मन्त्रीज्यू नै आउनुहुन्छ। एक दुई दिनमा यो पनि कन्फर्मेसनहरू आइहाल्छ।
पक्कै पनि यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै सरकारको सहभागिता हुनेछ।
उहाँ आउनु भएन भने कुनै अप्सन राख्नुभयो होला?
होइन, करिब करिब आउने गेस्ट लिस्ट चाहिँ हाम्रो पक्का नै छ।
यो मेला अवलोकन गर्नको लागि चाहिँ अवलोकनकर्ताहरूले कति टिकट काट्नुपर्ने हुन्छ, टिकट दर के कस्तो छ?
हाम्रो मेला एक्सपो चाहिँ बिहान 10 बजेदेखि सुरु भइहाल्छ। 10 बजेदेखि 1 बजेसम्म धेरैजसो स्कुल र कलेजेसहरूलाई हामी इन्भिटेसन नै पठाएर उनीहरूलाई मेलाको अवलोकन गर्न हामीले बोलाएका छौँ। यो साथसाथै हामीले त्यही बेलामा सेमिनारहरू पनि हामी गरिरहेछौँ। त्यो सेमिनारको लागि पनि बोलाउने आउने गेस्टहरू हामी धेरैजसो कलेजेसहरू र पोस्ट ग्रेजुएट का स्टुडेन्टहरू, पोस्ट ग्रेजुएट गर्ने स्टुडेन्टहरू नै हुनेछन्। त्यो सबै सम्पूर्ण निःशुल्क नै छ र त्यसबाहेक करिब करिब 150 रुपियाँ हामीले टिकटको दर रेट राखेका छौँ। मेला अवलोकन गर्ने या साँझका प्रोग्रामहरू हेर्न आउनेलाई 150 रुपियाँ टिकटमा उहाँहरूले सम्पूर्ण यो मेलाको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ।
150मै हजुर। हजुर, जस्तो अब मेलामा सुरक्षाकर्मीहरूको पनि कुरा आउँछ, जस्तो सुरक्षा दिनुपर्ने हुन्छ, यो मेलालाई चाहिँ सुरक्षाको हिसाबले चाहिँ कसरी हेरिएको छ, कसरी सुरक्षा दिँदै हुनुहुन्छ?
हामीले जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर र उहाँहरूबाट पनि हामीले सहयोग पाउने छौँ। उहाँहरूबाट पनि यो वाचा आएको छ कि तपाईँहरू यस मेलालाई अगाडि बढाउनुहोस् र सुरक्षाको चिन्ता चाहिँ गर्नु पर्दैन। हामी त्यसै पनि उहाँको एकदम छेउमै नै छौँ। हामी आशावादी छौँ कि यस मेलामा सुरक्षाको कतै पनि कमी हुँदैन। हामीले प्रहरी प्रशासनबाट पनि सहयोग पाउनेछौँ र हामी आफ्नो इन्टरनल म्यानेजमेन्टको लागि पनि सुरक्षाकर्मीहरू त्यहाँ खटाउनेछौँ।
यो मेलालाई चाहिँ कति अवलोकनकर्ताले अवलोकन गर्नुहुन्छ भन्ने एउटा अपेक्षा राख्नु भएको छ यहाँहरूले?
हामीले कम्तीमा कम्तीमा पनि 1 लाखभन्दा बढी मानिसहरू आउनुहुन्छ भन्नेले हामी सोचेका छौँ। योभन्दा अगाडिका मेलाहरूमा पनि करिब करिब योभन्दा बढी नै आएका छन् जस्तो हामीले हेरेका छौँ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई यो मेला सम्बन्धी के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण विराटनगरवासीहरूलाई आग्रह गर्न चाहन्छु, यो मोरङ उद्योग व्यापार सङ्घको ट्रेड एक्सपो मात्रै नभएर यो सबै सम्पूर्ण विराटनगरवासीको लागि नै हो। तपाईँहरू सबै त्यहाँ आइदिए यो सबैको लागि एउटा राम्रो हुनेछ भन्ने हामीले आशा लिएका छौँ। विगतका केही घटनाहरूलाई हामीले बिर्सेर अब नयाँ ऊर्जाको साथमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच छ र हामीले यसमा सबैजना सहभागी भइदिए यो सबैको लागि एउटा राम्रो ट्रेड एक्सपो हुनेछ भन्ने हामी एकदम विश्वस्त छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि thank you so much.
धन्यवाद।